भद्रकाली आमा समूह, भद्रकाली राम हजुर समूह, भद्रकाली गुरुकुल वेद आधारभूत विद्यालय। लोप हुन लागेको स्थानीय जात जातिहरूको पुस्तक, वेशभूषा, बाजागाजा, भाँडाकुँडाहरूको सङ्ग्रह गरी राख्न पहल गर्नुपर्ने देखिन्छ। उपस्थित सदस्य महानुभावहरू, यस संस्थालाई अझ उत्कृष्ट रूपमा अनन्तकालसम्म खडा गराउन कार्य समितिलाई आवश्यक रचनात्मक सुझाव दिनुहुन सम्पूर्ण सदस्य महानुभावहरूलाई अनुरोध गर्दछु। संस्थालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने संस्थाका संस्थापक वर्तमान पदाधिकारी, अनुदान तथा सहयोग प्रदान गर्नुहुने विभिन्न निकाय, जगदाता तथा महानुभावहरू, स्थानीय जनसमुदाय तथा मित्रहरू, परिसरभित्र रहेको अन्य समूह तथा संस्थाहरू, नेपाल प्रहरी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो 19औँ वार्षिक साधारण सभा सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूको दिनदिनै उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
वडाको र समग्र विकास बेनीघाट वडा गाउँपालिका वडा नम्बर 2 ले गरेको छ। अहिले राष्ट्रिय प्रसारण लाइन हामीले त्यहाँ बत्ती बालेका छौँ र निकै बाटोहरू खनेर फेरि धारीमा प्रवेश गर्छौँ हामी र भौगोलिक हिसाबले चितवनभित्र आएको छ र त्यसको विकास गरेर हामी के अरे थुनराङ बुरुसबाङ हुँदै अहिले हामीले 1 करोड रुपियाँको विनियोजन भएको छ, प्रदेश सरकारले विनियोजन गरेको छ। अहिले हामी मनोहरीबाट यो बाटो तत्काल हामी जोड्ने क्रममा छौँ र यो यातायातको क्षेत्रमा पनि यसको विकास हुनेछ। त्यसले गर्दाखेरि यसको महत्त्व यो भद्रकाली सामुदायिक विकास समाजले पनि पहल गरिदियो भने हामी साथ दिनेछौँ र पर्यटन विकासको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्दै अन्तमा यो भद्रकाली सामुदायिक विकास समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइ यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। बेङ्गा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टङ्कबहादुर थापाज्यूलाई उहाँहरूले महत्त्व।
किनभने यो ठाउँ यहाँहरूको हो, हामी सबैको हो, भनौँ न मलेखु हाम्रो मलेखु राम्रो भन्ने एउटा नारा पनि छ होइन। त्यसले गर्दा चाहिँ यहाँ जुन त्यसरी चाहिँ खुला रूपमा चाहिँ जुन छोडेका जुन शौचालयहरू छन्, ढलहरू छन्, पानी बगेका पानीहरू होटलबाट निस्किने, घरबाट निस्किने, त्यसलाई चाहिँ ध्यान दिनु एकदम जरुरी छ। यो चाहिँ एकदमै नराम्रो रूपमा मैले यसलाई चित्रित गरेको छु। अब यो सिडिओ साहब पनि यो कुरालाई विशेष बढी ध्यान दिनुपर्ने, जसले यसरी भएको चाहिँ खुला रूपमा छोडेछ त्यसलाई पक्रेर कानुनको चाहिँ कारवाही गर्ने भन्ने कुरो पनि थियो। तर यसमा चाहिँ मैले अझ त्यो टिपोटहरू टिप्ने कामहरू भइरहेछ। यहाँदेखि जहाँ छ हाम्रो होटलहरू देखिन्छ, जुन यो ठाउँहरू देखिन्छ, त्यहाँ दलले चाहिँ त्रिशुलमा जसरी चाहिँ मिसाएको छ, त्यसको हामी लगत निकाल्दैछौँ होइन। अब अध्यक्ष पनि यहीँ हुनुहुन्छ, गाउँपालिका यहीँ हुनुहुन्छ। त्यसका व्यक्तिलाई पक्राउ गरेर मैले सिधै उहाँले गर्ने कारवाहीको लागि चाहिँ म लाने उसमा छु। र यसको लागि एकदम यो यहाँको साथीभाइको कुरा चल्दाखेरि एउटा जुन यहाँको समुदाय विकास समाजले चाहिँ एउटा पत्र लेखेर यी मान्छे यी चाहिँ यो क्षेत्रमा यसरी चाहिँ खुला रूपमा यसरी छोडेका चाहिँ त्यो फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ फेरि सबैलाई सचेत गराउने कि भन्ने कुरा नै भइरहेको थियो। यसरी अब त्यो पनि हामी गर्छौँ हामी, तर भएन भने त्यसको लागि कानुनी पनि कारवाहीको लागि पनि हामी प्रतिबद्ध छौँ भने यहाँलाई जनाउन चाहन्छु। र त्योभन्दा पनि मैले यहाँलाई भन्न खोजेको कुरा के भन्दाखेरि यसको लागि तपाईँ हामी सबै के हुनु पऱ्यो, सजग हुनु पऱ्यो। किन हाम्रो ठाउँलाई हामीले राम्रो बनाउने हो होइन। त्यसैले यी सरसफाइमा पनि सर्वप्रथम हामीले व्यक्तिगत रूपमा हाम्रो पहल हुनुपर्छ र अन्य त अरू त्यसपछि अरू कुराहरू आउँछ होइन। त्यसैले यी कुराहरूमा सर्वप्रथम चाहिँ अझ यहाँ मैले देखेको होटल व्यवसायीहरू पनि यहाँ उपस्थित छ, उहाँहरूले चाहिँ होटलबाट निस्केका फोहोरहरू, त्यसका ढलहरू र कसैको घरै त्यो क्षेत्रमा छ भने त्यसलाई चाहिँ त्यो त्रिशुलीमा खुल्ला रूपमा त्यसरी चाहिँ छोडिदिनु भएन है। यो एउटा मेरो अनुरोध हो। तर बस अरू कुरा चाहिँ अब यो नेपाल प्रहरीले चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ स्थानीय समाजमा वा ग्रामीण क्षेत्रमा रहेका दूर दराजमा रहेका चाहिँ क्षेत्रहरूमा गएर अहिले चाहिँ समुदायसँग मिलेर, सङ्घ संस्थासँग मिलेर हामीले आफ्नो जनचेतनामूलक कार्यक्रमहरू, हाम्रो चाहिँ प्रोडक्टिभ पोलिसीका कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ गजुरी गाउँपालिकाबाट हामीलाई धेरै विशेष सहयोगहरू भएका छन्। अहिले गजुरी गाउँपालिकाबाट हामीलाई चाहिँ प्रतीक्षालय निर्माणको कुराहरू छन् भइरहेको छ। त्यसै गरी अहिले हामीले चाहिँ एउटा चाहिँ कार्यक्रम प्रसारण गर्नको लागि चाहिने चाहिँ इलेक्ट्रोनिक उपकरणहरू जस्तै प्रोजेक्टर हेड कुराहरू, क्यामेरा कुराहरू, अन्य साधनहरू चाहिँ हामीलाई उपलब्ध भएको छ। र उहाँहरूसँगैको लगानीमा हामीले चाहिँ ठाउँ ठाउँमा जनचेतनामूलक कार्यक्रममा मैले गरेको कुरालाई यहाँ मैले भन्न बिर्सनु हुँदैन। यसै गरी यहाँको जुन यो भद्रकाली सामुदायिक विकास समाजको जुन एउटा संस्था छ, यसको लागि उहाँहरूसँग पनि हामी चाहिँ काम न काम मिलाएर चाहिँ सहकार्य गर्न, अहिले मैले भर्खरै त्यसको भावी कार्यक्रम के के हुन्छ भन्ने धेरै राम्रो कार्यक्रमहरू यहाँ रहेछ। त्यसको लागि त्यसमा हामी सहकार्य गर्न तयार छौँ। यहाँहरूले चाहिँ गुड सूचना गर्ने कार्यक्रमहरू प्रहरीले यहाँलाई के सहयोग गर्नुपर्छ, त्यसको लागि हामी जहिले पनि सहयोग गर्न यहाँलाई तयार छु भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। यो वर्षौँदेखि यो समस्याको रूपमा रहेको छ र यस्तो अब कारवाही कुरा गर्नु पर्दाखेरि चाहिँ यो मलिर खोला होइन, यस क्षेत्रमा धेरैवटा खोलाहरू छन्।
होइन। यहाँ त्रिशुली खोला, त्यसै गरी मलेखु, उता बेलखु, उता के अरे दरिङ्गाल भन्छन् होइन, अरू अरू कोल्फू के के धेरैवटा खोलाहरू छन् होइन। ती क्षेत्रमा हामीले कारवाही कुरा गर्नु भने हामीले पटक पटक चाहिँ हामीले त्यस्ता स्क्याभेटरहरू, जेसिबीहरू पक्राउ गरेर चाहिँ हामीले कारवाही गरेका छौँ होइन। अब अरू कुरा थप कुराहरू भन्दाखेरि चाहिँ अब मैले त मोबाइलमै तपाईँले प्रश्न गर्नुहुन्छ भनेर मोबाइलमै राखिरहेको हुन्छु। अब यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ आइ गरेका छन् होइन, आइ गरेर चाहिँ एउटा वैधानिक निकायबाट चाहिँ दिने भनेर चाहिँ त्यसको चाहिँ सम्झौताहरू भएका छन् होइन। ती स्थानहरू भएको कारणले हामीले ठ्याक्कै यहाँले भने जस्तो प्रहरीले चाहिँ त्यसरी हस्तक्षेप गर्न पनि अलिक अस्वाभाविक देखिन्छ। आइएका ठाउँहरूमा त्यसमा बाहेक अन्य ठाउँमा त्यस्तो भएको छ भने हामीले बेला बेलामा पक्राउ गरेर आवश्यक कारवाहीको लागि हामीले गाउँपालिकाहरूमा जिल्ला प्रशासनतिर हामीले चाहिँ त्यस्ता संरक्षणलाई हामीले बुझाएका छौँ।
चाहिँ एउटा अहिलेको स्थानीय सरकारको नियमावली अनुसार चाहिँ एउटा बङ्गुर पालन, कुखुरा पालनदेखि लिएर अन्य व्यवसाय गर्दाको हकमा चाहिँ एउटा स्थानीय जनताको चाहिँ सचेत मुचुल्का गरेर त्यहाँ वातावरणीय असर पर्दैन भन्ने खालको चाहिँ एउटा पत्रसहित चाहिँ एउटा व्यवसाय गर्न पाइने भन्ने खालको नियमअनुसार हो। यो चाहिँ त्यो प्रक्रिया पुरा नगरिकन सञ्चालन भएका बङ्गुर पालन होस्, कुखुरा पालन होस्, अन्य व्यवसायहरू अब तुरुन्तै रोकिनुपर्छ र वडा कार्यालय गाउँपालिकाको तर्फबाट पत्राचार गरेर त्यो किसिमले पहिला सुरुमा सजग गराउने, सजग गर्दा पनि नमानेको अवस्थामा एउटा कानुनी प्रोसेसमा गएर त्यसलाई हटाउने कुरोमा पनि लाग्नुपर्छ भन्ने कुरो चाहिँ भन्ने कुरोमा गाउँपालिका वडा कार्यालय सचेत छ र त्यो कुरालाई अगाडि बढाउनुपर्छ। र यहाँ अलिकति चाहिँ सार्वजनिक जग्गाहरू अतिक्रमण भयो भन्ने खालको कुराहरू आइरहेको छ। अहिले गजुरी गाउँपालिकाले अलि त्यो सार्वजनिक जग्गा अतिक्रमण भएको ठाउँमा अब नापी ल्याएर छुट्याएर चाहिँ एउटा सार्वजनिक जग्गाहरू गाउँपालिकाको मातहतमा ल्याउनुपर्छ भनेर अहिले हामीले सुरुमा गलौटुको सार्वजनिक जग्गालाई चाहिँ अब तुरुन्तै गाउँपालिकाको मातहतमा ल्याउनुपर्छ भनेर हामीले सूचना जारी गरिरहेका छौँ। त्यस्तै गरी अन्य ठाउँहरूमा पनि कहाँ कहाँ त्यस्ता समस्या छ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लागिरहेको छ। र यहाँ पार्किङको कुरा पनि राख्नुभएको छ, अत्यन्त जल्दो बल्दो कुरा हो र यहाँको समस्यै हो। अब भोलि चाहिँ अब यो चाहिँ चाइना इन्डिया जोड्ने बाटोको रूपमा यसलाई अगाडि बढाउने भनेर अब अहिले डिपिआर बनाउने चरणमा छ। एडिबीले चाहिँ डिपिआर बनाउन लागिरहेको अवस्थामा भोलि गाडीका चापहरू बढ्ने र गाडी पार्किङको समस्या हुने त्यो खालको स्थिति छ। यसको लागि एउटा हामी सामूहिक प्रयासबाट, सामूहिक प्रयत्नबाट चाहिँ एउटा पार्किङको व्यवस्था गर्नको निम्ति आवश्यक छ र साथसाथै चाहिँ एउटा यात्रुहरू बस्नको निम्ति प्रतीक्षालयको कुराहरू पनि उठाउनु भएको छ। अब यसको निम्ति पनि चाहिँ एउटा स्थानीय सरकारको तर्फबाट चाहिँ एउटा पहल गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यस्तै गरी अन्य चाहिँ यो त्रिशुली बचाउका कुराहरू पनि ल्याउनु भएको छ। एउटा वातावरण प्रदूषित भयो भनेर, खोलाहरू प्रदूषित भयो भनेर एउटा गाउँपालिकामा पनि स्पष्ट नियमहरू छ। चाहिँ ठेकदारहरूलाई चाहिँ एउटा खोलाको गिटी बालुवा झिक्नको निम्ति टेन्डर गर्दाखेरि निश्चित प्रक्रिया अप्नाएर 3 फिटभन्दा तल गहिरो, 3 फिटभन्दा गहिरो जान नपाइने, आइ गरेको ठाउँहरूबाट मात्रै झिक्न पाउने र बस्तीहरूलाई जोखिम बनाउने, कुलाहरूलाई जोखिम बनाउने, खेतहरूलाई जोखिम बनाउने किसिमले गर्न पाइँदैन भन्ने खालको चाहिँ स्पष्ट नियम हुँदा हुँदै केही केही चाहिँ एउटा नियम विपरीत काम भएको भन्ने खालको कुरोहरू आइरहेको छ। त्यसमा एउटा स्थानीय बासिन्दा जनता र एउटा गाउँपालिकाले पनि, स्थानीय सरकारले पनि त्यसमा चाहिँ एउटा त्यसलाई रोक्नको निम्ति पहल गर्नुपर्छ भन्ने नै कुरो हो। र यसमा सबैले चाहिँ यसलाई चाहिँ एउटा सबैको साथ, सहयोगको साथ हामी अगाडि बढ्नुपर्छ। र त्यस्तै गरी यहाँ विभिन्न बेला बेलामा विभिन्न मागहरू पनि आइरहेको छ। यहाँ एउटा चाहिँ एउटा के लायन्स क्लब मलेखु टाउनको तर्फबाट यहाँ नियमित रूपमा योग शिविर सञ्चालन गर्ने कामहरू भइरहेको छ। यहाँ त्यसको लागि अलिकति व्यवस्थित रूपमा नियमित रूपमा 12 महिना योग शिविर सञ्चालन गर्दाको अवस्थामा आर्थिक समस्या पर्यो भन्ने खालको कुरो चाहिँ यहाँ आइरहेको छ। त्यसलाई व्यवस्थित गर्नको लागि पनि केही फन्डको समस्या पर्यो भन्ने खालको कुरो छ। त्यो एउटा लिखित रूपमा त्यो समितिको तर्फबाट गाउँपालिकामा चाहिँ एउटा निवेदन आओस् भन्ने पनि म भन्न चाहन्छु। अर्को चाहिँ एउटा चाहिँ घोषणा अनुसार पनि गुरुकुल, मद्रासा लगायत यस्ता चाहिँ एउटा शैक्षिक संस्थाहरूलाई पनि चाहिँ एउटा सरकारी मापदण्डभित्रै राखेर चाहिँ प्रयोग गर्नुपर्छ भन्ने खालको कुरो छ। यसमा चाहिँ एउटा लिखित रूपमा शिक्षा मन्त्रालयमा स्थानीय सरकारको तर्फबाट यहाँको चाहिँ एउटा स्कुल व्यवस्थापन समितिको तर्फबाट चाहिँ यसलाई प्रक्रिया अगाडि बढाएर चाहिँ एउटा सरकारी नर्म्सभित्र यसलाई राख्नुपर्छ भन्ने कुरोमा हामी स्थानीय सरकारको तर्फबाट पहल गर्ने नै छौँ। त्यस्तै गरी यहाँ चाहिँ एउटा विगतमा एउटा स्वास्थ्य शिविर सञ्चालन भएको थियो, न्यू सेडल मार्फत अहिले रोकिएको छ भन्ने खालको कुरो छ। अब यस्ता स्वास्थ्य शिविर।
यहाँ 30 लाख रकम हालेका छौँ। यसपालि जोडिने आशा मैले राखेको छु। त्यो जोडियो भने एउटा गोजुरी गाउँपालिकाको चक्रपथ बन्नेछ। यो गुडेठाटीबाट माथि जोड्नेमा चाहिँ तल नालीसहितको ग्राभेल बनाउँदै जाने र माथिल्लो भाग चाहिँ ट्र्याक जोड्ने गरेर दुई शीर्षकमा पैसा हालेका छौँ। यसले पनि मलेखु आएर माछा खाएर बेनीघाट रोगाङ दुईका अध्यक्षज्यू असाध्यै सिरियस भएरै कुराकानी गरिरहनु भएको थियो र हामीले प्रदेश र केन्द्रीय सरकारलाई पनि असाध्यै घचघचाउँदै गर्दा ट्रेकिङ रुटको लागि चाहिँ माथिल्लो बाटो बजेट भरिसकेको छ। सबै गाउँपालिकाहरू आफ्नो ढङ्गसँग माथिल्लो बेडलाई अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ भनेर लागेको परिस्थिति पनि छ। यसले पर्यटनको एउटा चाहिँ रूप लिनेछ भन्ने ठानेको छु। धेरै आलोचनाहरू आउँछन्। 15-20 वर्षसम्म जनप्रतिनिधि नभएर अस्तव्यस्त समाजमा पहिलोचोटि सङ्घीयताको मोडेल आयो। सिंहदरबार गाउँमा भनेर चाहिँ केन्द्रबाट फुकियो र निर्वाचन भयो। त्यो निर्वाचनको पहिलो स्थानीय सरकार गोजुरीको म हुन पुगेँ, यहाँहरूले बनाउनु भयो। तैपनि धेरै अप्ठ्यारोहरू छ। यहाँहरूले सोचेकै जतिको पनि हामीलाई छैन। पालिका भवन थिएन, वडा कार्यालय भवनहरू थिएन, कर्मचारी भर्खरै एउटा सचिवले पालिका धानेको थियो, अस्तिबाट दुई तिनवटा आएर यसो बाँड्न थालेका छन्। जनप्रतिनिधिले सचिवको रूप लिँदै काम गर्दा अलिकति अप्ठ्यारो थियो। यसपालिबाट अलिकति जग पुर्ने काम हामीले गरेका छौँ। बाजी भयो, तैपनि यहाँको व्यवसायीहरूलाई पनि अनुशासनमा राख्दै त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी हिँड्यौँ। तैपनि आज हेरिरहँदा गोजुरीको हकमा गोजुरीले बदमासाई गर्यो भनेर चाहिँ स्थानीय सरकारले के हेरिरहन्छ भन्ने कुरोहरू उठिरहँदा बेलको खोला माथितिर गएर पनि ध्यान दिनको लागि अनुरोध गर्छु। किनभने सबै मिल्न पर्यो नि। त्यही अनुरूप बिस्तारै बिस्तारै व्यवसायीहरूसँग राय सल्लाह गर्दै सबभन्दा धमिलो हुने अनि तपाईँ हाम्रो सम्पूर्णको सम्पत्तिमाथि व्यावसायिक ढङ्गसँग दोहन गर्ने ढङ्गसँग बेलको बगत झन्डै 450 रोपनी जग्गाहरू त्यहाँ फिरफिरेर बालुवा उत्खननको लागि गरेर समेटिरहेको कुरोमा यसपालिको गाउँसभाले निर्णय गरेर त्यो 45 दिनको सूचना निकालेको छ। आज 3 दिन भयो होला। त्यो बगर गाउँपालिकाको स्थानीय सरकारको मातहतमा लिएर आएर त्यहाँबाट राफ्टिङ चलाउने, त्यहाँ अहिले विभिन्न खालको योजनाहरू आइराखेको छ। चाहे यो विद्युतीय गाडीलाई चाहिँ चार्जिङ सेन्टर रहोस्, अरू खालका विकासका कुरोहरूमा नि जग्गा माग गर्दै आउनु भएको छ। त्यहाँ गरेर त्यहाँबाट डुङ्गा चलाएर यो मलेखुसम्म को दूरी बनाएर यसपालि हामीसँग बजेट पनि छ। हामी डुङ्गा चलाउनेलाई तालिम दिनको लागि बजेट छ। आज मैले यहाँ भन्नुपर्छ, त्यो इच्छुक साथीहरूले खबर गर्नुहोस् र त्यो ट्रेनिङ प्राप्त भएर यहीँको युवाले त्यो काम गर्न चाहेको खण्डमा केही अनुदान हालेर भए पनि नियमित बेलको खोलादेखि मलेखु खोलासम्म राफ्टिङको व्यवस्था गर्ने स्थानीय सरकारको सोच छ। ढङ्गसँग बनाउनको लागि बजेट छुट्याएका छन्। भद्रकाली समाजले, यहाँको चाहिँ बजारले एउटा मोडलको रूपमा सबैले राय सल्लाह गरौँ, अलि राम्रो खालको कसरी राख्न सकिन्छ, कहाँ राख्ने, एउटा चिनारीको रूपमा पनि त्यो तुरुन्त गर्न पर्नेछ। र अरू एजेन्डाहरू यहाँ थुप्रै कुरोहरू आछ, त्यसमा धेरै नबोल है, काम गरेर देखा भन्ने केही अनुहार यहाँ पनि मैले देखेको छु। त्यो कारणले गर्दा नै हामी लागेका छौँ। यो गजुरी गाउँपालिकालाई चाहे कृषि क्षेत्रमा रहोस्, चाहे शिक्षा स्वास्थ्यमा रहोस्, चाहे खानेपानीमा रहोस्, विभिन्न ढङ्गसँग हामी लागि परेका छौँ। पर्याप्त एकैचोटि सबै भएको छैन, निरन्तर अगाडि बढिराखेको छ। यहाँहरूको साथ र सहयोगको अझै अपेक्षा गर्छु। यो सङ्गम चोकलाई यो भद्रकाली सामुदायिक विकास समाजले एउटा कार्यक्रम आयोजना गरेर गजुरी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय, सम्बन्धित वडा, बेनीघाट रोडाङको पनि त्यसै गरी सिद्ध लेखको प्रदेश सभासद र केन्द्रीय सभासद सहितको एउटा टोली बनेर यसलाई एउटा गुरु योजनै बनाएर अब कसरी जाने भन्ने कुरोहरूमा मन माझेर थालनी गऱ्यौँ भने साँच्चै यो ठुलो धाम बन्नेछ, यहाँ पर्यटकको पहिरो लाग्नेछ र त्यो काममा पनि त्यो अवसर यहाँहरूले चाहिँ जुटाइदिनको लागि म पदाधिकारी सम्पूर्ण टिमलाई अनुरोध गर्छु र नराम्रा कुराहरूलाई खाती राख्दै अन्जानमा भएका गल्तीहरूलाई सच्याउँदै आउँदा दिनहरूलाई चाहिँ कसरी व्यवस्थित गरेर लैजाने कुरोहरूमा यहाँ अग्रज बुवाहरू पनि हुनुहुन्छ। कतै जनप्रतिनिधिहरूले बाटो बिराए भने पनि आफ्नो छोरो सम्झेर सम्झाउनु हुनेछ। मैले अहिले पनि जोडेको थिएँ, हामी सेवक हौँ, त्यो सेवा गर्ने अवसरमा काहीँ त्रुटि भयो भने पनि यहाँहरू नरिसाउन अनुरोध गर्छु। डाक्नुहोस्, 10 मिनटको बाटो छ, हामी छलफल गरौँ र विकास निर्माणको लागि अगाडि बढौँ। यो मलेखु खानेपानीको थोरै समस्या भनेर चिठी पुगेको थियो, प्राविधिक पठाएर केही बजेटहरू अस्ति थोरै बजेट अहिले तत्कालीन ढङ्गसँग चाहिँ पानी खुवाउनको लागि बजेट विनियोजित भएको छ। यसलाई यहाँहरू अगाडि बढ्न पनि अनुरोध गर्छु। र अरू बाँकी कामहरूमा जस्तै फोहोर व्यवस्थापनमा केही पैसा हामीसँग छ, घर घरमा दिने सामग्री दिने हो कि त्यहाँ फोहोर फ्यालिरहेको ठाउँमा अलिकति व्यवस्थित बनाउने हो कि यहाँ राय सल्लाह गरेर प्रपोजल यहाँ भूमि सरले नि भन्नुभयो निवेदन निवेदन भन्ने मात्र कुराकानी आउन थाल्यो। अब त्यो निवेदनबाट प्रपोजलपट्टि चाहिँ जानु पर्यो। हामी त्यो पेस्यो भने कर्मचारीले नि निवेदन भयो भने पञ्चायती आउँदैछ। अहिले यहाँ भूमि सरले पनि भनिसक्नु भएको छ, एउटा प्रपोजल सहित के गर्ने त्यो कुरोहरू बनाएर अगाडि बढौँ। धेरै त्यो सूचना निकाल्दैछौँ, त्यस पछाडि अनुगमनलाई तीव्र बनाएर लैजान्छौँ। अर्को कुरो ढल फोहोर पानीहरूको निकासको कुरोहरू जिल्लामा अलिकति लाजमर्दो भएको छ। गोजुरी गाउँपालिकाको नामहरू आएको छ। त्यो कारणले आफ्नो टोलको हामी सबैजना भएर अनुगमन गरौँ। म अरू कर्मचारी आएर गर्दा अस्ति भर्खर भोट हाले हामीले, अहिले ऊ ठुलो पल्टेर हाम्रै यहाँ चाहिँ कामहरू बन्द गर्यो भन्ने हुन्छ। यो भद्रकाली समाज, यो बजारको सम्पूर्ण टिम मिलेर त्यसलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ, आफ्नो टोलको आफैले अनुगमन गरेर अगाडि बढेर अरू गाउँपालिकाको भन्दा के के कुरोमा चाहिँ दक्ष बन्न सकिन्छ। यो गोजुरी गाउँपालिका धेरै आवाजहरू धेरै चाहिँ यो गोजुरी गाउँपालिका खोला धमिलो भएको कुरोहरू विभिन्न कुरोहरू आएछ। त्यो कारणले गर्दाखेरिमा नि त्यसलाई व्यवस्थित बनाउन हाम्रो दायित्व हो। मैले यिनै कुरोहरू राखेर उक्त ढङ्गसँग हिँड्नु भएको छ। यहीँ माथि एउटा पार्क बनाउनको लागि फोहोर 20 लाख रुपियाँ त हालेका थियौँ, कामको सुरुवात भएको छ। यसपालि प्रदेशको बजेट परेको छ, अलिकति डिपिआर नभएको कारणले हचुवाको भरमा काम भयो, त्यो सम्झेको छु। र यसपालि डिपिआर गर्नको लागि अस्ति मैले कहीँबाट पैसा व्यवस्थापन गर्नको लागि कार्यपालिकामा छलफल गरेको थिएँ, त्यो पनि निर्णय भएको छ। हामी सबै बसौँ, त्यो पार्क पनि कस्तो बनाउने, माछाको स्तम्भ बनाउँ, बेलको खोलादेखि यहाँसम्म चाहिँ राफ्टिङको व्यवस्थापन गरौँ। अनि राफ्टिङ चल्न थालेपछि अहिले चले छैन र विरोधको अलि कमी भएको छ। रेगुलर राफ्टिङ चल्न थालेपछि पानी कुन फिरफिरीबाट आयो झरिरहेछ भनेर त्यो राफ्टिङका मान्छेले जनाउन थाल्छन्, अनि कारवाही सुरुवात हुन्छ। यसरी हामी बिस्तारै बिस्तारै अगाडि बढौँ। अरू गाउँपालिका नगरपालिकाहरूले एन्टिबायोटिक चलाए छिट्टो त विश्व होला, फेरि बल्झिन सक्छ। गोजुरी गाउँपालिकाले आयुर्वेद चलाएछौँ, त्यसले कसैलाई पनि असर नगर्ने ढङ्गसँग बिस्तारै हामीले एकैचोटि हान्दा यहाँको व्यवसायीहरू जोगी हुने अवस्था छ। व्यवसायी पनि बचाउनु पर्यो हामीले, उहाँहरूलाई सिस्टममा ढाल्न पनि पर्यो। फेरि त्यति मात्र कहाँ हो र, तीन तहको सरकार, हामीले भोट हालेको मान्छे हामीले बनाइदिए भन्नेका घमण्डहरू पनि छन्। त्यसलाई पनि बिस्तारै मत्थर गर्दै लैजान पर्नेछ। त्यो कारणले गर्दा नै हामी जनताबाट निर्वाचित यहाँहरूको मर्मलाई बुझेर बिस्तारै गोजुरी गाउँपालिकालाई समृद्ध बनाउने कुरोहरूमा हामी लाग्नेछौँ। यहाँहरू निश्चिन्त रहनुहोस्, कतै अध्यक्षले गलत गर्ला कि, हामीले भोट हालेको शिर निहुराउनु पर्ला कि भन्ने कुरोहरू यहाँहरूलाई लाग्न सक्छ। कदापि गर्ने छैन, किनकि म पनि धेरै हन्डर ठक्कर खाँदै 9 वर्षको उमेर बुवा, 17 वर्षको उमेर आमा खस्नुभयो। दुःख पीडा बुझ्दै पार्टीमा पनि दुई कार्यकालसम्म पार्टी अध्यक्ष रहँदै आज यो ठाउँमा आएको छु। तर आज म कुनै पार्टीका व्यक्ति होइन, समग्र यो गोजुरी गाउँपालिकाको सम्पूर्ण जनताको प्रतिनिधि हुँ। त्यो कारणले मेरो कलम चलाइरहँदा मैले कुनै निर्णय गरिरहँदा मेरो दिमागले भ्याएसम्म यो टाढा यो नजिक मैले ठानेको छैन। सकभर सम्मान ढङ्गसँग हिजो एउटा चुनावी मैदानमा चाहिँ एकवटा पार्टीबाट सबै उठिएको थियो, तर आज सबैको अभिभावकको हैसियतले मैले सबैलाई सम्मान गर्ने जमर्को गरेको छु। कतै काहीँ बिग्रे तापनि यहाँहरूले मलाई सचाउनु हुनेछ भन्ने मैले ठानेको छु र आज म धेरै कुरोहरू नगरिकन तपाईँहरूकै साथमा छु। हरेक कार्यक्रमहरूमा भेट भइराखेको छ। केही तिता मिठा कुराहरू भयो भने पनि सम्झिनुहोस्। अहिले त दुई नम्बरमा कतिसम्म हुन थाल्यो भने बिए वर्तमान श्राद्धसम्मको नजिक भइसकेँ म।
प्रमुख अतिथि गाउँ पालिकाका अध्यक्षज्यू र त्यस्तै विशेष अतिथिमा वडा अध्यक्षज्यू र अर्का अध्यक्ष चाहिँ रोगाङ दुईका वडा अध्यक्षज्यू र यहाँ सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यहाँ उपस्थित भाइ बहिना र साधारण सदस्यज्यूहरू र त्यस्तै गरी यस सामुदायिक विकास समाजका पदाधिकारीज्यूहरू र यो जग्गादाता र हामीलाई सधैँभरि निरन्तरता सहयोग गर्ने दादाज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आज म धेरै खुसी लागेको छ। मैले बिचमा पनि एउटा कुरो राखेको थिएँ, जस्तै अब यो यहाँ बनेका संरचना भोलि चाहिँ एउटा पौवाको रूपमा परिणत हुन्छ कि जस्तो मलाई शङ्का लागिरहेको थियो। आज गाउँपालिकाका प्रमुखज्यूले र यसलाई कुनै पनि हालतमा हामी सहयोग गर्नेछौँ भन्ने कुरो सुन्दाखेरि हामी अब त्यसमा धेरै आभारी छौँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जहिले पनि भनिराखेको छु, यो गजुरी गाउँपालिकामा यो ज्येष्ठ नागरिक आश्रम र यो गुरुकुल विद्यालय भनेको यो गाउँ गजुरी गाउँपालिकाको यो एक ठाउँमा मात्रै भएको हुँदा यसलाई जीवित राख्नको लागि यहाँले चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरो मैले अघिल्लो मेरो उसमा पनि राखेको थिएँ र अहिले उहाँले धेरै आश्वासन दिएको हुँदाखेरि अब हामी ढुक्क हुने आशामा रहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी आत्तिनु पर्ने छैन भन्दै र यो सबैलाई पुनः धन्यवाद दिँदै आजको पहिलो सत्रको कार्यक्रम यही अन्त भएको घोषणा गर्दै बिदा